ज्वजलपा ज्वजलपा ज्वजलपा। म विजय कृष्ण भास्कर, शङ्खरापुर साँखुबाट। आज विघ्नहर्ता सङ्कटहर्ता श्री गणेश भगवानको प्रादुर्भाव जन्म भएको दिन धार्मिक कथन अनुसार हामी विश्वास गर्दछौँ। यस ऐतिहासिक पौराणिक नगरी अझ काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो सहर पुनः यसलाई दोहोऱ्याउन चाहे। ज्वजलपा ज्वजलपा ज्वजलपा। फ्याफुलजी तासिदेले नमस्कार। म विजय कृष्ण भास्कर, शङ्खरापुर साँखुबाट। अहिले तपाईँहरूमाझ म भास्कर भास्कर फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा छु। अहिले हामी उपत्यकाको सम्भवतः पहिलो मानव बस्ती विस्तार भएको नगरी, ऐतिहासिक तथा धार्मिक नगरी शङ्खरापुर नगरपालिका वडा नम्बर 7 साँखुमा अवस्थित धुन्ला टोलमा छौँ भने हाम्रो अगाडि यहाँ शङ्खरापुरमा आठैवटा टोल छ। आठवटा टोलले पूजेको भगवान श्री धुन्ला गणेश भगवानको सामु उभिएका छौँ। आज देशभर धार्मिक आस्था, श्रद्धा र भक्तिभावका साथ भगवान श्री गणेशको जन्मोत्सव गणेश चतुर्दशी मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल आजको दिन मनाइने यो पर्वलाई हिन्दू धर्मावलम्बीहरूले विघ्नहर्ता, बुद्धि विवेक र शुभताको देवता भगवान गणेशको अवतरण दिवसका रूपमा विशेष महत्त्वका साथ मनाउने परम्परा रहिआएको छ। आजको दिन बिहानैदेखि देशभरका गणेश मन्दिरहरूमा भक्तजनहरूको उल्लेखनीय उपस्थिति देखिएको छ। गणेशप्रति श्रद्धा प्रकट गरेका छन्। घर घरमा गणेश स्थापना गरी व्रत बस्ने, परिवारको सुख शान्ति, स्वास्थ्य, समृद्धि र कार्यसिद्धिको कामना गर्ने परम्परा यथावत छ। यस सन्दर्भमा काठमाडौँ उपत्यकाको ऐतिहासिक तथा धार्मिक नगरी शङ्खरापुर नगरपालिका अन्तर्गत साँखु क्षेत्रमा अवस्थित विभिन्न गणेश मन्दिरहरूमध्ये धुन्ला टोलमा विराजमान श्री गणेशको विशेष महिमा र जनआस्था रहेको छ। स्थानीयवासी मात्र नभई टाढा टाढाबाट आउने श्रद्धालु भक्तजनहरू धुन्ला टोल स्थित गणेश अत्यन्तै प्रचलित, विश्वसनीय र मनोकामना पूरा गर्ने देवताको रूपमा श्रद्धापूर्वक पुजिँदै आएका छन्।
यहाँको जनविश्वास अनुसार कुनै सामग्री हराउँदा, कुनै ठाउँका सामान बिर्सिएको खण्डमा श्री गणेश भगवान उक्त सामान समयमै भेट्टाउनको लागि यानि कि फिर्ता हुनको लागि यस अवस्थित गणेश भगवानलाई पुज्दा या सङ्कल्प गर्दा उक्त भक्तजनको सामान फिर्ता हुने या तुरन्तै भेट्टाउने जनविश्वासका कारण ढुल्लाटोल स्थित गणेशप्रति जनआस्था दिनानुदिन अझ गहिरिँदै गएको छ। धार्मिक ग्रन्थअनुसार माता पार्वतीद्वारा सृष्टि भई भगवान शिवबाट पूर्ण जीवन पाएका गणेशलाई देवताहरूको अग्रपूज्यको मान्यता दिएको छ। त्यसैले कुनै पनि शुभ कार्य प्रारम्भ गर्नुअघि गणेश पूजाको परम्परा रहिआएको छ। आजको दिन ओम गण गणपतयाय नमः मन्त्र जप, दुर्वा मोदक र लड्डु अर्पण गर्नु विशेष फलदायी मानिन्छ। धार्मिक पर्व मात्र नभई आज सांस्कृतिक चेतना, सामाजिक सद्भाव र सकारात्मक सोचको सन्देश बोकेको पर्व हो। शङ्खरापुर साँखु जस्तो ऐतिहासिक नगरमा रहेका यहाँ आस्थाका केन्द्रहरूले धार्मिक पर्यटन र स्थानीय पहिचानलाई सुदृढ बनाउँदै आएका छन्। यस पावन अवसरमा हामी सबै श्रद्धालु भक्तजनहरू ढुलाटोल स्थित महिमामय भगवान श्री गणेशको सामु कोटी कोटी प्रणाम अर्पण गर्दै उहाँको कृपाले सम्पूर्ण विघ्न नाश होस्, जीवनमा सुख शान्ति र समृद्धि प्राप्त होस् भन्ने कामना गर्दछु। र यति भन्दै म छोटो मेरो फेसबुक लाइभ अन्त्य गर्न चाहन्छु। यदि तपाईहरू यस भिडियोलाई मन पराउनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी मलाई यदि अहिलेसम्म फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्णमा धन्यवाद प्रकट गर्दछु। धन्यवाद।